ल साथीभाइहरू, मौसम चाहिँ एकदम दामी शीतल भइरहेछ आजको चाहिँ। भरे चाहिँ पानी आउने हो है। ल हाम्रो गाउँको धेरै पुरानो घर चाहिँ यहाँनिर छ, धेरै अघि बनाउनु भएको बाटोमै पर्छ। उताबाट आउँदाखेरि यो घर भेट्यो भने ठाङ लगाइ यहाँ निस्किनुहुन्छ। आँगनैबाट बाटो, म चाहिँ त्यतैबाट जाँदैछु अहिले चाहिँ साथीभाइहरू। ल जेसिबी पनि गयो आज बिहान ड्युटीमा। ल साथीभाइहरू, यो उकालो गएको बाटो देख्नुहुँदैछ, यो चाहिँ हाम्रो गाउँ कालीखोला जाने बाटो हो। बेचरा छोतेन तपाईँहरूले सुन्नै भएको होला है। र यदि सुन्नु भएको छैन भने बेचरा छोतेन चाहिँ हाम्रो कालीखोलामा बनिएको छ र तपाईँहरू दर्शन गर्न आउनु इच्छा लागेमा चाहिँ तपाईँहरू बाटो भुलिनु हुँदैन। यहाँ हामीले यसरी बोट राखिदिएका छौँ। पहिला त पुरा कच्ची थियो, अहिले सफा गरेर एकदम यहाँनिर चाहिँ बाटो बनाउने कामहरू भइराखेको छ। र म चाहिँ अहिले यता हाम्रो बिरे दाजुको घरमा जाँदैछु। हाम्रो बिरे दाजुको घर चाहिँ यहीँ हो है त साथीभाइहरू। ल नमस्ते साथीभाइहरू है, फेरि पनि मेरो यो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र आजको भिडियो चाहिँ के हुनेछ भन्दाखेरि आजको भिडियो चाहिँ म हाम्रो जेठा दाजु बिरे दाजु हुनुहुन्छ है, हाम्रो बडाको छोरा, उहाँ चाहिँ माङ्पा हुनुहुन्छ, बिजुवा हुनुहुन्छ कि त, त्यही भएर उहाँले चाहिँ आज गुरु पूजा गर्नुहुने रहेछ होइन। अन्त त्यसै कारणले गर्दाखेरि मैले पनि सुन्नु चाहिँ सुनेको गुरु पूजा हुन्छ बिजुवाको भनेर कि, तर देखेको चाहिँ थिइनँ। तर आज म पनि हेर्दै है तपाईँहरूलाई पनि देखाउन गइरहेको छु के कस्तो लाग्नेछ। तपाईँहरूलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला है। हाम्रो यो बिजुवाहरूको रीतिरिवाज के पाराले गरिन्छ होइन, जति सक्दो म यो भिडियोभित्र तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है त साथीभाइहरू। हाम्रो बिरुवाहरूको घर चाहिँ डाँडामै छ नि त, यहाँनिर एकदम पुरा हल्का भिडभाड चल्दै रहेछ अहिले चाहिँ हो। अहिले अलिक बेला भएको छैन नि त। ल अब चाहिँ यहाँ थान थपनाहरू एकदम रेडी हुँदै रहेछ बिस्तारीसँगले। यहाँ चाहिँ अब वाबुकमा सलेवा लगाउनु हुँदैछ उहाँले, र त्यो मुनि पनि यसरी नै राख्नुपर्ने हुन्छ नि त, पत्ता ओछ्याएर बटुकोमा चारवटा चिन्डो। यो चाहिँ माङ्पाको सरसामानहरू बोक्ने डेली हो, यसलाई चाहिँ डेली भनिन्छ, कन्टिन्यू डेली। हाम्रो उयसबाट चाहिँ कुराबाट चाहिँ डेली नै भन्दो रहेछ है। ल यहाँ चाहिँ फेरि किचन, आजको किचनमा यहाँनिर चाहिँ अरे दाजुहरू चिया खानु हुँदो रहेछ। ल तपाईँहरूलाई पो परेछ त दुःख त है। सर अरे वाचिपा, गुरु पूजाको दिन वाचिपा,
किरावा सालको।
वाचिपा देखाइदिउ न हौ साथीहरूलाई। दामी बनाउनु रहेछ है आजको प्रसाद है।
यसको आँखामा पसेको त होइन, चिलेको हो। ए मङ्गल, यसको आँखामा चाहिँ बाहिरबाट चिलेको।
त्यो उहाँहरूले सगुनहरू लिएर यता पनि आउनु हुँदैछ। हाम्रो दिमा पनि
त्यो खाना भनिहाल्दै
यो सगुन यसरी घरबाट एक माना चामल पनि लिएर आएको हुनुपर्ने रहेछ हामीले।
कहाँ अन्त मेरो त भाइ आउँछ नि त बेलुका, तिनीहरू फेरि त्यहाँ ठिङठिङ मार्छ।
ल अहिले भने चाहिँ धेरैजना भेला भइसकेको छ है, खानासानाको मेलोमेसो हुँदैछ। म चाहिँ एकछिन बाहिर निस्केको। ल हेलो, आम्मामा दामी नाच्यो त गाटे तिमी त, हाँ?
नाच नाच फेरि।
यो हाम्रो खाना खुवाउँछ। मैले पाइनँ, 4-5 ठाउँ गएँ। बेलुका ठुलो पानी खाएर भोलिपल्ट 10 बजी खाना खानु अरे भनेर बोलाउँथे, तर राति नै अनिद्रा जान्थ्यो।
ल यता हाम्रो पापा, यता कोपा, यता देवा गन्जुवीर देवा, एमडी मान्दोज कोपा, मान्दोज राई, हाम्रो पापा बालकुमार।
सन्दीपले भन्यो सब्जी भात भए पनि 2 छाक्ची खुवाउनु माङ्कुलन बिहानी।
पर्यो त अन्त किन पर्दैन?
यहाँ हाम्रो देवा सन्तुवीर देवा।
त्यही खानुपर्छ भन्ने छैन।
होइन, यो कमिटीलाई पनि त
ठिकै ठिकै छ, ठिकै छ।
तारू त तारू त हो, अरूले
हामी तिमी मात्रै बोलेको भएन नि त,
र अब चाहिँ साथीभाइहरू
होइन सन्तो?
ठिकै हो। एमडी बाङ्को भने खुवाउनै पर्छ भन्ने पनि छैन।
सुरु हुनुको लागि रेडी छ।
ल
हजुर
भोलि गाई मलाई म हेर्छु ल,
हुन्छ।
ल अब यो होइन, यो
ल यहाँ चाहिँ अब फेटाहरू सबैलाई चढाउनु पर्ने हुन्छ है। र सगुनसँग
त्यही हो।
सगुनहरू
ल ठिक छ। एक नम्बर सबैले सुन्नु, माङपाहरूले सुन्नु, गाउँलेहरूले पनि सुनिराख्नु।
राखिँदैछ यहाँ चाहिँ।
नाक्छुङ भनेको चाहिँ के हो अरे भने रुमी पामी के देख्छ माङपादेखि अझै माथिको उहाँले
के पनि सोचेर म एउटा गरेको छु, एउटा सोच्ने एउटा मैले एउटा छिर्नु मात्रै।
उसानु उसानु मुयाङ इङसङ रहेछ बाबा जिमुङ।
अब
अब हो एक काम दुईपल्ट जस्तो लागेको छ मलाई, हो कि होइन?
एक पात दुई पात पक्का हो।
एक काम दुईपल्ट जस्तो लागेको छ मलाई। पहिलाखेरि चाहिँ मेरोबाट एक दुईवटा कुराहरू पनि सिकेको थिएँ।
ओ
हो हो हो
उइसेने बाबा म खोज्छु।
उयो सायाको प्याकिङ गर्ने साया साया
बान्ने
होइन होइन हौ,
बाबा बाबा अब यो
एकछिन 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 एकछिन
ल ल यसलाई भन्नु
एकछिन एकछिन, मेरो एउटा दिने,
एउटा कुरा एकछिन
मेरो होइन बसिहाल बसिहाल बसिहाल, मेरो एउटा दिने कर्म छ।
पाँच पञ्चम छ, म बुढौली पनि छु।
अलिकति यसो गर्नु त।
नाक्छुङले के भन्दैछ म हेर्छु नि फेरि बिरे
जति हेर्न
होइन
रातभरि हेरेको नि म के गर्नु?
होइन, बिरेले पनि मान्नु पर्यो नि त यो कुरा पर्यो, मेरो भतिजाले मान्नु पर्यो नि त।
मान्नु पर्यो
भरे लगेर कुनामा फ्याँकिराख्यो भने त भएन त्यो।
यो एउटा मलाई एउटा नाति पनि हो, एउटा चेला पनि हो। यो र मेरो तर्फबाट म दिँदैछु। ल नानी, राम्रोसँग गरी खानु है।
यसलाई पर्वतमा त थुर्मी भन्छ, एङ्लामा त के भन्छ?
याङमा पान,
याङमा ओ मैसाङ खाना पुग्यो बाबा बाबा
याङमा पान, याङमा पान। ल यो चाहिँ दिएँ मैले, हो एउटा नाति एउटा चेला पनि हो
ल आज चाहिँ उहाँलाई यो दिइरहेको।
ल ल ल ल ल ल ल गाउँले गाउँले नार्ने नार्ने भनेर
होइन, एउटा मेरो हातबाट मैले जोडी भयो होइन।
जोडी
पहिला एउटा आज दिएँ, एउटा आज मैले एउटा दिएँ।
दारा भन्छ।
हो, जसरी दुइटा आज
यो यसकोले नि एमडी कोपाकोबाट चाहिँ
होइन
घटक नरहेछ।
बुट्टी बान्ने अलिकति जन्तर बान्ने यसले गरेको लाग्दैन, तर मैले
बाबा, होइन तैँले मार्नु पर्दैन, एउटाले
मेरो ठुलो यो।
तपाईँको त गुरु हो नि त, अब गुरु मानिसले त बाँध्नु पायो नि त।
पायो नि।
उता सन्तो तानिदिएर यस्तो मिलाउनु मिलाउनु यो मिलाउनु।
होइन, यहाँ गर्दैन उसलाई गर्दैन यसलाई। अब यसले के चाहिँ गर्दैछ
मैले घरमै सोचेर आएको, अस्ति तेरो कुराको विषयमा मैले सोचेर आएको।
ल ल ल ल ल
मैले
यहाँ हामी भित्र चल्दै त्यो कुरा।
दुईवटा एमडी कोपाले चाहिँ याङमा बान्ने
आफू
माङपारुमा सुन्नीमा थाप्दो रहेछ बाबा, मुनिङे रहेछ अनि किरवा थियो उइसँगै बोल।
ठिक छ त। साया मान्दाउने
ल आजदेखि सात समुद्र वारिपारी कोपा पनि भयो। गुरु चेलाले बाटोतिर तर्सायो भने पनि मार्नु चाहिँ पाउँदैन, तपाईँले पनि मार्नु पाउँदैन, ठ्याक्क चुक्टी चाहिँ गर्नु पाउँछ।
ल त्यसो भने म गर्दै
पैसा नि बाबा।
पुरा दर्रो भयो यो, निकै कडा भयो कडा।
होइन, ठिकै हो नि,
आज बाबाको चाहिँ बुढाउली रहेछ है।
बुढौली।
अब त्यो राख्यो ठिक छ त। त्यो बुढौली अब तँलाई आजको लागि चाहिँ सन्जुलाई पक्रेको रहेछ हो।
अरू अब पक्रिँदै जाउँ, फेटा बाँड्दै जाउँ होइन, फेटा एकैचोटि
एकछिन म बुढौली के भन्छु भने म भन्दा पनि केस खुलेको बुढोहरू होला, तर पहिला बिरे
राइपा यता कमल, यता राइपा।
अलिक फेटा बाँध्दा भएन।
अब मिलाएर भन्छ।
बिच उत्रिँदाखेरि म पनि सानै थिएँ, कमल सुनिराख्नु, तँ पनि सानैबाट कम्पी हिँडेको हो, तँलाई पनि थुप्रै याद छ।
अब गर्छ नि हामी त।
त म सक्दिनँ भन्दा पनि कुलु दाजुले सक्नै पर्छ एउटा पलौ टार्नुको लागि
खै गोपामा बाँध्यो।
त्यो आराम पनि
बसिदिएँ भनेको थियो। त बिरे छोटाङमा उत्रेको कति वर्ष भयो?
रातिको मेरो के
झन्डै
मोटामोटी अब
एमके कुवाबाट चाहिँ जन्तर बाँध्ने मन्त्र त गुरु छापिस के भनेको?
30 वर्ष भयो यो केटा उत्रेको, नभए पनि 28-30 वर्ष भयो।
गुरु
त्यति बेलासम्म उसले बिहै गरेको थिएन, त्यति बेलासम्म यो शुभ कार्य भएको थिएन, होइन मामा?
सिद्धि बिना जन्तर त भारी भयो, बिखामुची बाँध्नु गुरुको हात देख्नु पर्यो नि त।
र आज म आउने पनि थिइनँ, सन्तोकलाई पनि घरि बुढौली पक्ष भेट्न ठिकै छ, म त्यो आरिस छैन, म त बुढो भएँ कमल, बेलुका आफ्नै घरमा लुटुपुटु गर्छु, चिया खान्छु, पुग्नु बसेको छु।
भनेदेखि ऊ के गरे तँ नाति म चेला म गर, अब पो यसले लाग्छ, हावामा धुन हाल्नु पऱ्यो।
आज बिरेले खबर पठाएको छ अरे सन्जुले हेर्का 4 बजे देवी दाजु जय देऊ कि जय देऊ जय देऊ कि जय देऊ भने 4 बजे होइन, रात मात्र भने 6:30तिर चिन्ता बस्छ एकछिन एमजी माग्नु
हामीले 4 बजी उहाँबाट 4 बजी 3:30मा हिँडौँला भनेको होला कति
र भाइ अब
मेरो
टेकिराखेन है ए गर है।
म चाहिँ के भने कमल साथी कमल साथी एकछिन
एउटा कुरा बा, एउटा है के बोल्दै भए पनि एउटा
ल
तपाईँले यति नै हो के भन्छ भने म एउटा के भन्छ तपाईँले कुरो हो यो चाहिँ मेरो एउटा के धार्मिक
अब राईपाला ल 1 2 राईपाला 3, त्यो अरू चाहिँ 5वटा चाहिँ अब को कसलाई के के गर्छ
आएन त कामै चलेन लु छिटो भने
तँ पनि पहिला उत्रेको थिएँ, म पनि त्यति बेला अब
त्यही कारणले चाहिँ म एउटा फेटा गुटेर
यहाँ कामै रोकिरहेछ नि त।
पहिलाको रीति भुलेन रहेछ।
बुढौली बिना सानो यो के अरे अब नाक्छौँ भनेको त बिजुवाले त
अब अरू कुरो त केही होइन।
मैले
जोखाना पऱ्यो त, नाक्छौँले त बुझाउनु पो पऱ्यो त।
बाटोमा जाँदाखेरि के भन्छ, राईको पनि चाहिन्छ, राइतपात गर्ने पनि चाहिन्छ अरे।
सही हो नि।
अब तपाईँ मात्रै बोलेर भएन अरे, बुढोले मात्रै बोलेर भएन अरे, के कसो कोपा
हो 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 ठिक हो।
त्यसो भने म भनौँ एउटा कुरा, यहाँ आयो बुढौली नाक्छौँ राइपा आउँदैछ। अब को छ राइपा?
को राख्छ माइला?
राइपालाई राखिएन, राइपालाई राख।
राईपाला कसले राख्छ? अब माइलाले कसलाई बिरेले भन्नु पर्यो नि
राइपाको
यहाँ टोपी लगाइराखेको छ, मैले सिधै देखेँ।
त।
अब अरूको कुरा त बुढौलीले बोलेको कुरा त।
छोडेन नि त हौ केटाहरूले। राइपा अरे तपाईँले।
ल
आएकै छैन, अब कति होला हो भन्दैछ त मैले भन्दैछु त टाइम लाग्छ भनेको।
म एउटा कुरा भन्छु है ल, ल
यो
ल ल ल
अब यहाँ
साह्रो पो छ त।
यहाँ हाम्रो बिहेमा पनि
हामीले जो जोलाई
यहाँ।
तिम्रो दाजुले यस्तो यस्तो गरेको थियो रहेछ। आज दाजुको कार्यक्रम
एउटै दिलपालीको छोरा चाहिँ
बाबा अब अनि पहिलाको फेटा
माङ्पालाई फेटा चाहिँ वास्तवमै बाँध्नुपर्छ।
नयाँ र पुरानो
अब यो लगाउनु होइन, यो लाउनु पर्यो होइन।
पगरी लाउनु पर्यो नि,
फेटा बाँधेको थियो ल।
तैँले बाँध्दैन।
पगरी फेटा चाहियो नि त यसलाई।
गरम पो हुनेछ गाँठ्यो कहिले।
ल
लाख रुपियाँ पैसा होला।
ए
अब भने चाहिँ माङपा ठिक देख्ने भयो नि त।
फेरि बिहा हुने बिहा होला।
खोइ एकपट्टि के त हात लगाएन क्या मराहरूले।
यता यता यता
या क्या हो
त्यो हातै बेगरको त नहुनु पर्ने।
चाहिँ कता खोज्दैछ?
यो जामा गइले पगरी बाँध्ने हो।
ल आएन, अब आफै लाउँदा हुन्छ। उभिएर लाउनु नि, उभिएर
होइन अर्को खोल्नुपर्छ होला हौ।
साह्रो पो छ हौ उनीहरूका चाहिँ।
उप्नु त, सर्ट खोल्नु, सर्ट खोल्नु।
हुन्छ हुन्छ, यस्तै अनि पसिना पनि खोल्छ होला है।
एमडी गोपाललाई
हुन्छ हुन्छ, भइगयो, लगाइहालेँ।
भइगयो त्यति भए।
बिजुवाले त जोखाना नाच्नु
बसेन मजाले लाउनुबाट कस्तो देख्छ यसो फोटोसोटो गरेर हो।
भाडा सानो भयो, सानो भयो भाडा।
अर्को ल्याउनु, बोरा पो ल्याउनु पर्छ त क्या हो भाँडा बोरामा।
होइन।
साथीभाइहरू अब भने चाहिँ जामा पगरीहरू पनि लगाइदिँदैछ होइन माङपालाई। र अब चाहिँ आजको यहाँ हाम्रो दाजुको गुरु पूजा चाहिँ सुरु हुन लागिरहेको छ है त साथीभाइहरू। ल के कस्तो हुनेछ आजको यो है, अन्तसम्म हेरेर साथ दिनु होला तपाईँहरूले। हाम्रो यो रीतिरिवाज नै भनौँ न होइन, एउटा यस्तो कुरोहरू हराउँदै गइसकेको छ। र आज चाहिँ यहाँ बिरे दाजुको गुरु पूजा पनि हुने भयो र मैले साथसाथै तपाईँहरूलाई देखाउने चान्स पनि पाइराखेको छु। र बनिरहनुहोस् आजको यो मेरो भिडियोमा चाहिँ है साथीभाइहरू। ल
कोइला चाहिँ
सोल्टे ए ल ल यहाँ।
डालो इधर।
यसो भन्छु कि अब म एउटा भन्छु।
एकछिन एकछिन, यो पहिला गरिहेरौँ कि
डलरहरू भएको अघि निकालिहाल्दैछ ब्रोहरूले।
डलर रहेछ खुद्रा पैसा कसैलाई केही ल्याएन?
यहीँ छ ल सोल्टी, यो अहिले यसमै हाल्नु।
होइन, खुद्रा पैसा नोटहरू ल्याएन? यहाँ ल्याउ त, यहाँ ल्याउ त।
अझै भनेको बनाउनु पाइनँ, अझै भने मैले
नोट नखोज्नु चाहिँ।
यस्तो बेरेर लाउनु पर्छ।
भनेको बनाउनु पाइनँ, हतार परियो मलाई। आज उता हिजो थाल्यो
मामा
अझै भनेको मैले भनेको,
अब ढोले बस्नुहोस् हो, यता काम गर्ने छैन ल।
सोल्टी।
यो नचलाउन, यहाँ जसले पनि छेन्डीहरू चलाउँछ कि अघिको देखेन।
मैले भनेको हुँदै भएन।
यो चाहिँ घर घरबाट माना चामल चाहिँ ल्याउनु पर्ने हुने रहेछ, सबैजना ल्याउनु पर्ने रहेछ। र यो त्यही भाँडामा खनाउँदै गर्नु हुँदैछ।
हजुर
भेटी पैसा अनि चामल।
भएन, मैले भनेको जस्तो।
मिलेन, यहाँ मिलेन, यहाँ मिलेको छैन, यहाँ मिलेन, ऊ एकछिन मिलेन।
यसो गर्नु कि एउटा तल राखेको गर्दा के भन्दाखेरि चाहिँ अब कुरो बसिरहेको छु, किनभने अब ढोले पक्रिसकेँ मैले होइन, जति हो। यो ढोले अब यो के भन्छ पहिला यो चाहिँ
ढोले चाहियो त हौ। महेश दाजुहरू पनि छ, ढोले पालो दिने त छ है।
माइला यहाँ हो, यहाँ माइला यसरी ल
जति आउँछ नि यहाँबाट जसले दिन्छ नि एक मुठी यहाँ चाहिँ
अलिकति लाउने, अरू उता लाउने
पर्ने थियो जम्मै होला खाएर
होइन।
होइन, सबै लगाएर आएको छ बाको सबै लगाएर मैले
भयो। ए लाग्यो।
ल बाङ्गा छेन्बी कसैले सघाउँछ भने यहाँ अलिकति
रात पर्दै जाँदैछ है साथीभाइहरू।
तपाईँले एउटा गुरु सम्झेको रहेछ, कतिवटा तपाईँ उसकोमा नभएको वैद्य छेलीहरू
के
स्विच भइगयो त नि।
उहाँले माग्नु भएको छ अरे।
नामहरू त अब थाहा छैन। त्यो जुठो बार्नु पर्यो, यो चाउरे बुढो मरेछ है भनेर भएन, गएर जुठो बार्नु पर्यो यसले। किन होइन आफै सोध्नु
यहाँ चाहिँ अब गुरुले सम्पूर्ण विद्याहरू चाहिँ यहाँ हाम्रो माङ्पालाई दिनुहुँदैछ है त। आजदेखि चाहिँ गुरु चेला, यता कोपा नाति पनि भयो, गुरु चेला पनि भयो आजदेखि चाहिँ।
नातिलाई टिका लाउँदा पनि भयो, कोपालाई खुट्टामै ढोकाउँदा पनि भयो।
ल अब चाहिँ हाम्रो माङ्पाको चिन्ता गुरु पूजा आजको चाहिँ सुरु गर्न आँट्नु भएको छ।
गोरुमा धुप
गुरु
धन्न चलाएन क्या मलाई।
ओम गुरु
छैन त अहिले कहीँ
हे गुरु
निङ्गुरी टिप्नु गोबर टिप्नु लिङ भएको थियो।
हो हो होम गुरु
हामीले हेऱ्यौँ त्यहाँ
गुरु।
सन्तुलो लगाइदिए।
के छ होइन, त्यो लाउनुपर्छ, त्यो पर्छ एउटा
अन्त बुवाले फेटा किन बाँध्यो त?
होइन त बाँध्यो त मलाई त्यो अघि मैले अस्ति के भनेको तँलाई मैले अब
कमललाई पनि एउटा पर्छ नि, त्यो पर्छ।
हुँदैन हुँदैन, आज त भयो नि, पहिला पनि थियो।
पर्छ नि अब।
अहिले आउनु भएको कि यता हुनुहुन्छ?
के भन्दैछ माग्दैछ भने मलाई त्यो भाले हेर्दै दिनु त।
भाले।
भाले भाले भाले।
भाले भाले। भाले।
यारी हान्नु हुँदैछ अहिले चाहिँ। यारी भन्नाले जोखाना हेर्नु भएको। ल अब चाहिँ यो फर्स्ट चिन्ता यहाँ देवदेवतालाई चाहिँ बुझाइसक्नुभयो। अब चाहिँ उहाँको अब खास कार्यक्रमहरू चाहिँ हुन्छ। यहाँ चाहिँ आजको माङ्पा हुनुहुन्छ है र अहिले बस्नुहुने चाहिँ यहाँनिर उत्रिनु हुने चाहिँ उहाँ हुनुहुन्छ।
एकछिन हल्ला नगर्नु ल, 5-6 मिनट होइन 10 मिनट।
म झन् गरम भएर देखेन।
होइन, अहिले पर्दैन।
उहाँ पर पनि कोपा हो कि, उहाँ पनि माङपाई हुनुहुन्छ है। उहाँले पनि बाटोहरू खोलिदिनु हुँदैछ। आजको हाम्रो बिरुवा माङपा भनौँ न, अब बुवा नभनौँ होला है साथीभाइहरू। उहाँ माङपाको गुरु चाहिँ अहिले उहाँ हुनुहुन्छ। उहाँले चाहिँ त्यहाँ उहाँको बाटोलाई देखाइदिनु हुँदैछ। आजको चिन्ता चाहिँ अब गुरु पूजा चाहिँ मोटामोटी सक्दै जाँदैछ। ल।
अब मिल्छ।
साथीभाइहरू, आजको हाम्रो बिरे दाजुको चाहिँ गुरु पूजा थियो है। तपाईँहरूलाई के कस्तो लाग्यो? मैले सम्पूर्ण कुरो यो भिडियोमा राख्न चाहेँ है, तर के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला साथीभाइहरू। र अनिन्दो पनि धेरै भयो आज होइन, त्यही कारणले गर्दाखेरि चाहिँ म यो भिडियोलाई यहीँनिर अन्त गर्न चाहन्छु र अर्को भिडियोमा फेरि भेटौँला है त साथीभाइहरू। ल आजलाई चाहिँ हवस् त, नमस्ते, टाटा, बाई बाई।